Likenepal.com, leading the Nepalese entertainment.
यस कार्यक्रमका सभापतिज्यू, एनआरएनका अध्यक्षज्यू महामहिम राजदूतज्यू, एनआरएनका उपाध्यक्षज्यूहरू, सब यहाँ मञ्चमा बस्ने सम्पूर्ण प्रबुद्ध साथीहरू र यहाँ उपस्थित एनआरएन दाजुभाइ तथा दिदीबहिनीहरू, मैले दिउँसो पनि भनिसकेँ धेरै कुराहरू, अब तपाईँहरूलाई थकै पनि लागिसकेको छ सबैलाई। त्यसले गर्दा तपाईँहरूको थकाइ र सबैलाई हेरेर थोरै मात्रै बोल्नु जस्तो लागिसकेको छ। अनि अत्यन्त राम्रो कुराहरू आइसकेको छ। यहाँ उपस्थित सम्पूर्ण एनआरएन प्रति आबद्ध मित्रहरूलाई म के भन्न चाहन्छु भन्दा, तपाईँहरूले जुन लगानीको 10 अरबको कोष स्थापना गरेर त्यसबाट विभिन्न प्रोजेक्टहरूबाट चाहिँ लगानी गर्ने कुरा गर्नुभएको छ, त्यसको लागि चाहिँ म पूर्ण रूपमा सहयोग र त्यसको समर्थन गर्छु भनेर मैले दिउँसो बताइ पनि सकेँ। र त्यसलाई अप्ठ्यारा पर्ने जति बाटाहरू छन् त्यो अप्ठ्यारोलाई चाहिँ नि सहज रूपमा अगाडि बढाउने र नीतिगत रूपमा यसलाई राम्रोसँग नेपाल सरकारको पनि त्यसप्रति 10 अरबको यो कोषप्रति सकारात्मक रूपमा सहभागिता गराउने पहल पनि म गर्छु भनेर मैले भनिसकेको छु। त्यस्तै आइपिओमा तुरुन्तै जाने, 3 वर्ष लाग्छ आइपिओमा अहिले जानलाई, त्योभन्दा 1 वर्षमै आइपिओमा जाने विशेष व्यवस्था गरेर यो 10 अरब कोषलाई भोलिको दिनमा 100 अरबको, केही वर्षपछि 100 अरबको काम गर्न सक्ने बनाउन म सहयोग गर्नेछु भनेको छु। लगायत अब तपाईँहरू कस्तो देशबाट आयो भनेर त्यो पनि बताउनु पर्यो। तपाईँहरू यस्तो देशबाट आउनुभयो जुन देशमा सबभन्दा थोरै सम्पत्ति जसले देखाउँछ त्यही मान्छे बडो आदर्श र ज्ञानी हुने देश हो। सबभन्दा थोरै सम्पत्ति, भएको सम्पत्ति पनि लुकाएर सबभन्दा थोरै सम्पत्ति जसले देखाउँछ त्यो मान्छेलाई श्रद्धा र उसले चाहिँ नि हेरिन्छ त्यो समाज। तर धनी बन्न सबैलाई मन लाग्छ। त्यसले गर्दा त्यो एटिट्युड, त्यो सोच परिवर्तन गर्ने तपाईँहरूले यहाँबाट गर्ने सोच के छ? प्रधानमन्त्रीको दुईटा टेलिफोन भएपछि ओहो कस्तो असल, फलानु मन्त्रीको चाहिँ नि 2 तोला सुन या फलानु प्रधानमन्त्रीको 4 तोला सुन, जम्मा 2 लाख मात्रै खर्च गर्यो भनेर सुन्दा बडो हामी आदर गर्छौँ, त्यही समाज हो। तर सबैलाई धनी बन्न मन लाग्छ। कोही धनी बन्न नेपालमै कोसिस गरेका छन्, कोही धनी बन्न विदेश गएका छन्, त्यही हो फरक। धनी बन्नको लागि त सम्पत्तिलाई सही रूपमा आदर गराउन सिकाउनु पर्यो। धनी बन्नलाई सम्पत्ति कमाउने मान्छेलाई आदर गर्न सिक्नु पर्यो। अब समस्या कहाँ छ भन्दा धनी देख्ने बित्तिकै किड्न्याप गर्ने ठाउँबाट तपाईँहरू आउनुभएको छ। अनि तपाईँहरूको सोचमा नेगेटिभ सोच नआएर के आउँछ त? धनी त देख्नै नहुने, समातेर किड्न्याप गरिहाल्ने, देखिहाल्नु भएको छ योभन्दा अगाडि सभासदले नै धनीलाई किड्न्याप गरेर लिएर गयो केस। त्यसले गर्दाखेरि त्यो परिवर्तन, त्यो सोच जहिलेसम्म परिवर्तन हुँदैन तबसम्म देश धनीलाई आदर गर्न र पैसालाई आदर गर्न जान्दैन र धनी हुन भौतारिरहन्छ। त्यसले गर्दाखेरि त्यो सोच तपाईँहरूले त्यो देशमा गएर, नेपालमा गएर ए धनी बन्नलाई त धनीलाई आदर गर्न सिक्नुपर्छ भन्ने एउटा म्यासेज पनि दिन सक्नु पर्यो।
तपाईँहरूलाई लेबरको देश भनेको नेपाल मनपर्छ कि धनीहरूको देश भनेको मनपर्छ? निश्चय पनि ए नेपालमा त धनी मान्छेहरू छन् भनेकै मनपर्ने हो, लेबरै लेबरको देश भनेको त मन पर्दैन। त्यसले गर्दाखेरि त्यो सोच, त्यो परिवर्तन माथिबाट लिएर आउनु पर्यो। त्यो किसिमको नकारात्मक सोच भएको समाज हो, त्यही समाजको उत्पत्ति हो। हामी कोही भित्र छौँ नेपालभित्र, कोही बाहिर छ। संसारमा सबभन्दा धेरै धनी मान्छे बिलियनरहरू भएको देश अमेरिका हो। त्यसपछि दोस्रो धेरै धनी भएको देश चीन हो। संसारमा सबभन्दा धेरै दोस्रो धेरै धनी भएको देश चीन हो। इन्डियामा धेरै धनी छैन। इन्डियामा थोरै धनी छन्, जबकि इन्डियामा धेरै धनी हुनुपर्ने। किन हुँदैन भनेर भन्दा त्यो सोचलाई चीनबाट किन भनेर भन्दा म 4-5 वर्ष के अरे 6 वर्ष अगाडि क्यालिफोर्निया युनिभर्सिटीको प्रोफेसर काठमाडौँमा आयो। काठमाडौँमा आइसकेपछि उसले एउटा लेक्चर युनिभर्सिटीमा दिन गयो। युनिभर्सिटीमा लेक्चर दिँदाखेरि चाहिँ धेरै व्यक्तिहरू नेपालका धनीमानी, व्यवसायी लगायत चाहिँ नि इन्टेलेक्चुअल अनि विद्यार्थी लगायतका व्यक्तिहरू चाहिँ नि त्यहाँ सुन्न आयो उसको लेक्चर। अनि लेक्चर सुन्दा भन्दा भन्दै उसले चाहिँ नि तिमीहरूले धनी मान्छेलाई तिमीहरूको देशमा कसरी हेर्छौ भनेर सिधै छ, how do you treat the rich people in your country भनेर उसले त्यो चाइनिज, अनि उसको चाहिँ नि चाइनिज केटी असिस्टेन्ट प्रोफेसर थिए, अनि ऊ प्रोफेसर क्यालिफोर्निया युनिभर्सिटी एन्टरप्रिनियरसिप सम्बन्धी। अनि त्यो भन्दा भन्दै सबैले करिब करिब सबै, म पनि थिएँ त्यहाँ, हामीलाई त अब त्यही सोच, धनी मान्छे भनेपछि रिस उठिहाल्ने, कसले पैसा कमाएको छ भनेपछि रिस उठिहाल्ने, हामीलाई अहिले पनि त्यही छ, सोच त्यही छ त्यहाँ पनि होइन। We treat them aggressively भनेर how many of you treat them aggressively भनेर भन्दाखेरि करिब करिब सबैले हात उठाए। धनी मान्छे देख्ने बित्तिकै मलाई रिस उठ्छ भने। अनि how do you expect that entrepreneurship will flourish in your country? त्यो कसरी तिमीले एक्सपेक्ट गर्छौ कि अन्टरप्रिनियरसिप, उद्यमशीलता तिम्रो देशमा अगाडि? जब धनी देख्ने बित्तिकै तिमीहरूलाई रिस उठ्छ, धनी देख्ने बित्तिकै तिमीहरूले चाहिँ रिगार्ड गर्न सक्दैनौ। लुक एट चाइना, उसले आफै भन्यो, She is my assistant professor, just tell what is happening about the rich people, how the Chinese people, they treat the rich people. चाइनामा धनी मान्छे भनिसकेपछि भगवान्लाई भन्दा बढी आदर गर्छ। पैसा किन त्यो मान्छेलाई माया गर्यो भने के गर्छ भनेर भन्दा त्यो मान्छेले त्यहाँ लगानी गर्ने भयो, त्यहाँ लगानी गरेपछि त्यहाँको आर्थिक विकास हुन्छ, त्यहाँको आर्थिक विकास रोजगारी सिर्जना हुन्छ, सरकारलाई रेभिन्यू दिन्छ, फ्याक्ट्रीहरू मजाले सञ्चालन हुन्छ, देश सम्पन्नमा जान्छ। तिमीहरूको जहिलेसम्म यो सोचमा परिवर्तन हुँदैन तहिलेसम्म तिमीहरूको देश चाहिँ नि कहिले विकास हुँदैन। So you have to change your attitude. Your attitude is very wrong. Through this attitude Nepal never become rich country भनेर त्यो प्रोफेसरले त्यसरी भनेको 5 वर्ष अगाडि सोल्टीको त्यो हलमा भएको थियो। त्यो अन्त मलाई पनि धनी देख्ने बित्तिकै रिस उठ्छ, ए धनी भएछ यो भन्ने। त्यो धनी कसरी भयो भन्नेमा चाहिँ नि मैले सोध्थेँ नि, यो धनी भयो यो त थोरै हुनु। अनि त्यसले गर्दाखेरि मुलुकको कतातिर गएको छ भन्दा लेबर अनि ठुला ठुला मान्छे, धनी मान्छे पनि सम्पत्ति नदेखाउने, लुकाउने, गरिब भयो भने बडो सबलाई समाजमा प्रतिष्ठा पाउने, इज्जत पाउने, बाहिरबाट देखिँदाखेरि पनि त्यो खालको समाज हो संसार। मैले भने त्यसले गर्दा इन्डियाको पनि त्यही एटिट्युड छ। इन्डियाको हामीभन्दा अलिकति फरक भएको छ अहिले, अलिकति फरक। त्यसले गर्दा अलिकति बिलियनरहरू 8-10 जना भन्दा बढी छैन इन्डियामा। उहाँ करिब 300 भन्दा बढी, 350 हङकङको मिलाएर त 350 भन्दा बढी वर्ल्डको टप बिलियनहरू चाइनामा छ, 500 भन्दा बढी अमेरिकामा छ। त्यसले गर्दाखेरि पैसा भन्ने चिजलाई रेस्पेक्ट गर्न सिकेन। यो रेस्पेक्टको लागि यो आएको आवाज यो तपाईँहरूतिर किन तपाईँहरू यहाँ बस्नु भएको छ, तपाईँहरूसँग सेभिङ गर्नु भएको छ। सेभिङ कुन अर्थमा भनेर भन्दा इन्टरनेसनल डाटाले के बताउँछ भनेर भन्दाखेरि 400 बिलियन डलर यो बाहिर बस्ने चाहिँ नि डायस्पोरा ग्रुपले कमाउँछ अरे वर्ल्डमा। 400को सेभिङमा सबभन्दा राम्रो बाहिर बस्ने यो डायस्पोरा, देशभित्र भएको मान्छे होइन बाहिर। नेपालको पनि तपाईँहरूले किन भनेर भन्दा सेभ गर्नुहुन्छ, राख्नुहुन्छ भविष्यको लागि, किन तपाईँको देश त्यहाँ पनि छ, यहाँ पनि तपाईँलाई बस्नु परेको छ, तपाईँको डबल खर्च भइरहेछ, कति उता पठाउनुपर्छ, कति यता पनि गर्नुपर्छ। त्यसले गर्दा तपाईँहरूले नेपालमा बसेको भन्दा नेपाली भन्दा बढी सेभिङ गर्नुहुन्छ। त्यो सेभ गरेको पैसालाई सही ठाउँमा सही सदुपयोग गर्न हरेक देशले, भनौँ स्पेसली त म तपाईँहरूलाई भन्दाखेरि चीन र चाहिँ नि भारतले भन्दा पनि चीनले यसको अत्यन्त उपयोग गरे। चीनको विकास त्यसै भएको छैन। चीनको विकास मैले हिजो पनि भनेको थिएँ, माओ सेतुङको पालि फर्स्ट वर्ल्ड वारदेखि देङ जियाओपिङ, मेयो मेयो देङ भन्ने उसको छोरी, देङ जियाओपिङको कान्छी छोरी अमेरिकामा बसेको, उसले यत्रो किताब my father Deng Xiaoping भनेर लेखेको, तपाईँहरूले पनि पाउनुहुन्छ। त्यसमा स्पष्ट रूपमा के छन्, माओ सेतुङले फर्स्ट वर्ल्ड वारमा के गर्यो भनेर भन्दाखेरि उसले 20,000 मान्छेहरू या 3 लाख मान्छे युरोपमा मरे। ल जाऊ युरोपमा जाऊ, युरोप कसरी बनेको छ, पैसा पनि कमाऊ, काम पनि गरेर त्यहाँ भएको कुराहरू चीनमा ल्याएर गर भनेर कति त यहीँ बसे, कति फर्केर गए। फर्केर जानेमा चाहिँ चाउ एनलाई पनि थिए, जो इटन कलेजमा यहीँ पढेका हुन्। गएर अब त्यो लगायतका हजारौँ फर्के, हजारौँ यहाँ बसे पनि। त्यसले गर्दाखेरि के हुन्छ भनेर भन्दा त्यो रूपमा त्यो देशको स्थितिलाई हेरेर त्यसरी मुलुकबाट बाहिर मान्छे पठाएर सिकेर आइज भन्ने बेला र त्यसरी चीनमा अहिले जति भयो 80% चीनको डेभलपमेन्टमा कसले सहयोग गरेका छ? विदेशी लगानी भन्नुहुन्छ, विदेशी लगानी कसले लगायो? मैले दिउँसो पनि भने 80% चीनको विकासमा चीनको डायस्पोरा, चीनमा चाइनिजहरू जो विदेशमा आएर बसे हरेक ठाउँमा कम्युनिटी बनाएर बसेका छन्। उनीहरूको त्यहाँको त्यो देशको यहाँ पनि चाइना टाउन आफ्नै स्पेसल यहाँ लन्डनमा पनि छ। त्यो चाइनिजहरूले यहाँको ब्रिटिसलाई पनि सपोर्ट गर्छ, चाइना सामान ल्याएर यहाँ बेच्छ र यहाँको सामान चाइनामा 1% गयो भने 3% चाइनिज सामान यहाँ आउँछ। रिकर्डेड अस्ति भयो कति भयो यो 1982 देखि लिएर 1990 10 वर्षको ड्युरेसनमा उसले 136वटा देशमा क्यानाडाले रिसर्च गर्दाखेरि चाहिँ नि जुन देशमा डायस्पोरा बसेको छ त्यो देशमा इम्पोर्ट हुन्छ, तर उसले आफ्नो देशबाट एक्सपोर्ट 3% बढी गरेछ, 1% भन्दा, तर चाइनिजको एक्सट्रिम बढी छ। त्यस्तै अमेरिकाको रिसर्चमा पनि त्यही भेट्छ, किन उनीहरूले लिङ्केज गराइदिन्छ। तपाईँहरूले यहाँको ब्रिटिसलाई भन्छ मेरो देश राम्रो छ है, त्यहाँ लगानी गर, राम्रो छ, मैले पनि गरिरहेको, तैँले किन गरेका छैनस् भन्छ, मैले गरिरहेको, तपाईँले गर्नु पर्यो त। गरिसकेपछि तपाईँहरूले बढी रिस्क पनि लिन सक्नुहुन्छ, बाहिरी मान्छेले लिँदैन। तपाईँहरूले आफ्नो देशमा रिस्क तपाईँहरूलाई सबै थाहा छ, त्यहाँ बसेको हावा पानी माटो व्यक्ति गाउँ सबै थाहा छ कस्तो छ भनेर। त्यसले गर्दा तपाईँहरूले लगानी गर्नुहुन्छ, त्यही आधारबाट उसले लगानी गर्छ, त्यसले दोहोरो हुन्छ। त्यसले गर्दा ट्रेडको रूपमा अगाडि बढ्ने त्यो चाइनिज कम्युनिटी त्यसरी हरेक देशमा भएकोले प्रशस्त पैसा 80% त्यहाँ जति पनि लगानी भयो चाइनामा सबै चाइनिज डायस्पोरा रिकर्डेड। हेर्नुहोस् लिट्रेचर।
मैले आफूले हेरेरै बताएको तपाईँहरूलाई। जसले गर्दा एफडिआई जति आएको छ चाइना विदेशमा बसेका चाइनिजहरू लिएर आएको एफडिआई, विदेशी लगानी। त्यसले गर्दाखेरि विदेशी लगानी सहित पैसा त आयो आयो, त्यसपछि स्किल पनि आयो, जसले गर्दाखेरि इन्टरनेसनली चाइनाको चाहिँ म्यानुफ्याक्चरिङमा त वर्ल्डलाई 90% उसको प्रडक्ट चाहिँ वर्ल्ड वाइड गयो। अहिले यहाँ पनि जति राम्रो लुगा किन्यो भने पनि क्वालिटीमा हाई हुन्छ, मेड इन चाइना हुन्छ। किन त्यो चाइनिज डियास्पोराको पपुलेसनको एडभान्टेज, उनीहरूको देशप्रतिको माया, देशप्रतिको माया, देशलाई विकास गर्ने, आफू पनि यहाँ सम्पन्न हुने माया। त्यस्तै दोस्रोमा इन्डिया, तपाईँलाई दुईटा छिमेकी राष्ट्रको उदाहरण दिने भयो। इन्डियाको के भयो भन्दाखेरि रेमिटेन्स अत्यन्त थोरै छ, 3 देखि 4% मात्रै हो उसको टोटल जिडिपीमा, कुल ग्रास कुल सम्पत्ति रेमिटेन्सको कन्ट्री। जबकि नेपाल जस्तो देशको 27 अहिले 32सम्म पनि पुग्छ, अहिले 27% छ टोटल जिडिपीको रेमिटेन्स, अलिकति घटिया छ। तर इन्डियाको रेमिटेन्समा भन्दा पनि इन्डियाले केमा ध्यान दियो भनेर भन्दाखेरि त्यो डायस्पोराको क्वालिटीमा, इफिसियन्सीमा, जसले गर्दा इन्डियन डायस्पोराले जुन रूपमा सिलिकन भ्याली उहाँ बनाएको थियो, इस्टको सिलिकन भ्याली त्यही डायस्पोराले चाहिँ नि बेङ्गलोरमा बनाइदिएर सबलाई चकित बनायो, जसले गर्दाखेरि 100 टाइम्स बढी चाहिँ नि लगानी नयाँ आयो देशभित्र। अहिले इन्डियाको जति इकोनोमी बुस्ट भएको छ नि सबै इन्डियन डायस्पोराले हरेक ठाउँमा उनीहरूले लिङ्केज गरेको छ। त्यो लिङ्केज के त्यहाँको देशको सब प्रडक्ट पनि युज गरे, आफ्नो देशको डबल टेबल प्रडक्टहरू लिएर यहाँको लगानी आफ्नो देश इन्डियामा यहाँ पनि कम्युनिटी बनाएर, इन्डियन र चाइनिज त्यो छ, कम्युनिटी बनाउँदै इन्डियाको बारेमा बतायो, हिँड्यो, गर्यो। एउटा उदाहरण सिम्पली एपोलोको चाहिँ बिहान डक्टरको मैले उदाहरण दिएको थिएँ, एपोलो हस्पिटलको। एपोलो हस्पिटल 1982मा त्यो डक्टर अमेरिकाबाट आएर इन्डियामा एपोलो हस्पिटल खोल्यो। अहिले 50भन्दा बढी एपोलो हस्पिटल छ। त्यो पनि इन्डियन व्यक्ति हो। जसले गर्दाखेरि के हुन्छ भनेर भन्दा मैले भन्न खोजेको के भन्दा कोही थर्ड पर्सनलाई मैले गएर भन्दाखेरि उसले सस्पिसियस भएर हेर्छ मलाई। ब्रिटिसलाई मैले नेपालमा लगानी गर भनेर मलाई भनेर भन्न जति गाह्रो छ, नेपाली ब्रिटेनमा बसेकोलाई मैले लगानी गर भन्न मलाई त्यति सजिलो छ। उसलाई सबै थाहा छ, मभन्दा पनि बढी थाहा हुन्छ। त्यसले गर्दाखेरि उसले नेपालमा लगानी गर भनेर ब्रिटिसलाई भन्यो भने त्यो ब्रिटिस कन्भिन्स हुन्छ, मैले भनेकोमा कन्भिन्स। किन ऊ यहाँ बसेर यो नेपालीले यहाँको कल्चर पनि थाहा छ, नेपालको पनि थाहा, ए यसले भनेपछि नेपाल ठिकै होला, राम्रो होला, त्यसले आफूले पनि लगानी गरेको छ, मलाई पनि भनेको छ, म जान्छु भनेर अर्को थर्ड पर्सनलाई इन्करेज गर्ने। त्यसले गर्दा संसारमा अहिले अफ्रिकन युनियन भन्ने त तपाईँले सुन्नु भएको छ। अफ्रिकन युनियन कसले बनायो? सारा अफ्रिकाभरिका कालेहरू मिलेर डायस्पोरा, विदेशमा बसेका डायस्पोरा कालेहरू मिलेर सिक्स रिजनको रूपमा अगाडि बढाएर यसरी अफ्रिकामा विदेशी लगानी लिएर गयो कि सबभन्दा धेरै अहिले चाइनाबाट गएको छ, युरोपबाट त्यत्तिकै गएको छ, अमेरिका सबै अफ्रिकनहरू काले अफ्रीकहरूले हाम्रो अफ्रिका साह्रै अँध्यारो मुलुक भन्छ, यसलाई चाहिँ नि डार्क रिजनको रूपमा लिँदा आज अगाडि बढाएर सबभन्दा बढी नाइजेरिया, हामीले सुनेको नाइजेरिया कहाँ नाइजेरिया छ अहिले त यति राम्रो डेभलपमेन्ट छ फिजिकली र अरू चाहिँ नि क्यापिटलको रूपमा यति अगाडि बढिसकेको छ। त्यो घाना, नाइजेरिया, जिम्बाब्वे यो त एकदमै विकसित भइसक्यो। त्यो सबै डायस्पोरा, सबै यो उसले त्यहाँ बाहिर बस्ने चाहिँ अफ्रिकनहरू हरेक देशमा। त्यसले गर्दाखेरि मैले भन्न खोजेँ आज कोरिया सबैले सुन्नुहुन्छ, सबै त्यो 70s अगाडि सबै डायस्पोरा थियो। त्यो फन्डामेन्टल मौलिक आधार विकासको कुनै पनि देशमा विदेशीले सिधै आएर गरेको छैन। विदेशीको लगानी भनेको कति उनीहरू कन्डिसनल हुन्छ, कति ऋण हुन्छ, कति कुरा मान्नुपर्छ। तपाईँहरूको लगानी भनेको कन्डिसनल पनि हुँदैन, केही पनि बुझेर गर्नुहुन्छ, भोलि त्यहाँ लगानी गर्दाखेरि त्यसले मुलुकलाई फाइदा छ। त्यसले गर्दाखेरि विदेशी लगानी, विदेशी सहायता, ऋणबाट चाहिँ नि कुनै पनि देश बनेको छैन। बनेको छ फन्डामेन्टल आधार र बेस सबै चिज चाहिँ नि डायस्पोरा जो बाहिर बसेका छन् उनीहरूले नै सुरुमा बनाइदिएर त्यसबाट लिङ्क बिजनेस एडभान्टेज पनि भयो, उनीहरूलाई पैसा कमाउन पनि सके, एउटा दुई देश बिचको लिङ्क गराउनु Trade link, investment link, knowledge र स्किलको लिङ्क, तिनवटा चाहिँ नि मेजर कन्सर्न चाहिँ नि त्यसरी हुँदाखेरि चाहिँ ती देशहरू अगाडि बढेका छन्। त्यस कारणले गर्दा मैले पनि यहाँहरूलाई के भन्न चाहेको भनेर भन्दाखेरि अहिले अत्यन्त राम्रो अवसर छ। मैले हिजो पनि भने, दिउँसो पनि भने, अब अहिले पनि भन्छु, हाम्रो मुलुकमा अत्यन्त धेरै अवसर छ। तैँले कसरी अवसर छ भन्छस् भनेर भन्नुहोला। उदाहरण, नेपालमा नाकाबन्दी भएको बेलामा मैले दिउँसो पनि भने, नाकाबन्दी भएको बेलामा, नाकाबन्दी भन्दा अगाडि हामी कुखुरामा पनि आत्मनिर्भर छौँ भन्ने आउँथ्यो, हामी अन्डामा पनि आत्मनिर्भर छौँ भन्ने आउँथ्यो। त्यस्तै गरेर धेरै यी मध्ये भन्दा धेरै सागसब्जीदेखि लिएर अरू बाहिरबाट केही ल्याउनु पर्दैन, अत्यधिक कुरा गनाएर 32वटा वस्तुमा आत्मनिर्भर छौँ भनेर हरेकचोटि अब विभिन्न सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, परिसङ्घ लगायतकाले रेडियोबाट टिभीबाट फुक्या फुकै हुन्थ्यो। जब नाकाबन्दी भयो, नाकाबन्दीको बेला देखिँदो रहेछ मुलुकको हालत सही के रहेछ भनेर। मैले यो दिउँसो पनि भने, अहिले पनि तपाईँहरूलाई भन्दैछु, मैले बजारमा गएर म आफै तरकारी किन्न जाँदा, ए साउजी आलु कति भनेर भन्दा, ए यो त एकदम महँगो भएछ, के हो यो भने उताबाट आएको छैन, उता पारीबाट आएको छैन, ए प्याज नि साउजी भन्दा पारीबाट आएको छैन, अब के गर्ने, यही छ लैजानुहोस्। अनि साग सब्जी नि के हो यो साह्रै महँगो भन्नुभयो, उताबाट आएको छैन, गोलबेडा उताबाट आएको छैन, फलफुल उताबाट आएको छैन, के गर्ने, चामल दाल उताबाट आएको छैन। 23 अरबको दाल चामल लिएको, त्यति बेला 8 अरबको साग सब्जी ल्याएको, अहिले त बढिसक्यो। त्यस्तै चाहिँ नि 5 अरबभन्दा बढीको फलफुल हो त्यति बेला लिएर आएको। कुन चिज यस्तो छ, मैले अहिले पनि उद्योग वाणिज्य सङ्घको सबै तपाईँहरूलाई पनि थाहा होला के छ त हामीले उत्पादन गर्ने, उत्पादनै नहुने ठाउँ हो। आफ्नो त्यत्रो छ, त्यस्तो प्रकृतिले त्यति राम्रो देश दिएको छ, अत्यन्त हराभरा, जता त मैले भन्न माथि आकाशमा हेरेर बिउ फाल्यो भने तल झलरममा जे पनि फल्छ। त्यस्तो देश आज चाहिँ नि त्यही देशमा बसेका आफ्नो अगाडि चाहिँ नि धन सम्पत्ति नदिएर गल्फ, मलेसिया लगायतका देशहरूमा गएर मरुभूमिमा गएर पैसा खोजेर कोही पाइन्छ? पाइँदै पाइँदैन। अब गएको छन्, त्यत्रो अवसर हुँदा हुँदैको देश, अवसर हुँदा हुँदै कति अवसर छ भन्दा ब्याङ्कले गाउँ गाउँमा ब्याङ्क पुगिसक्यो। अब त कम्पलसरी अहिले आएर देशको 85% भूभागमा ब्याङ्क छ। कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी, सहकारीदेखि लिएर प्रशस्त। त्यसरी बाबा ए लिनुहोस् न मेरो पैसा, यसो यो पैसा लिनुहोस्, व्यापार व्यवसाय गर्नुहोस् भनेर त्यसरी आएका छन्। पर ब्याङ्क ठुला भइसक्यो, हिजोको दिनमा जस्तो छैन अहिले, जसले गर्दा 10-15 मेगावाट, 20-25 मेगावाट, 40 मेगावाट, 50 मेगावाट, 150-200 मेगावाटको चाहिँ नेपाली ब्याङ्कले गर्न सक्ने क्षमता छ अहिले मजाले। त्यसले गर्दा अब अहिले आएर 20 अरबको चाहिँ इन्फ्रास्ट्रक्चर ब्याङ्क खुल्दैछ। अब एक महिनापछि गएर एलओआई मै आफै दिने हो गर्दाखेरि, जसले गर्दा 20 अरबको भन्ने बित्तिकै 200-300 अरबको त उसले ठुल्ठुला प्रोजेक्टलाई अगाडि बढाउन सक्छ। त्यसले गर्दा अहिले मैले 10 अरबको उहाँले भन्नुभयो, 10 अरबको लगानी भनेको 100 अरबको लगानी हो नेपालको स्थितिमा। तपाईँहरूको पैसाको त्यो पैसाको ग्यारेन्टी म आफै किन यदि तपाईँहरूले गर्नुभयो भने तपाईँहरूले अब यत्रो प्रतिबद्धता छ, तपाईँहरूले तुरुन्तै 6 महिनाभित्र त्यो पैसा कलेक्सन गरेर काठमाडौँ ल्याउनु, त्यसमा के बाधा अडचन पर्छन् त्यसको लागि फुल्ली तपाईँहरू जस्तै म भएर लागेर हरेक अडचन म हटाइदिन सक्छु भनेर त्यो पनि अहिले मैले कमिटमेन्ट गरिसकेँ। हामीलाई जति माया छ हामी त उहीँ बसिरह, म हामीलाई भन्दा 100 गुणा माया तपाईँहरूलाई मुलुकप्रति छ। जति बेला पनि तपाईँहरूले मलाई नाइन किन पञ्चे बाजा सुन्नु पर्थ्यो त, तपाईँहरूलाई मन परेर नै सुने, मैले त्यहाँ सुनिरह हो पञ्चे बाजा, तपाईँहरूलाई मभन्दा बढी माया छ। यहाँ त मैले त अरू ड्रमहरू सुन्नुपर्ने, माइकल ज्याक्सनको गाना सुन्नुपर्ने, किन त्यो सुन्नु? तपाईँहरूलाई मभन्दा बढी माया छ भन्नुभयो। त्यो माया छ भने माया देखाउने अत्यन्त धेरै अवसरहरू छन् भने जे एउटा समस्या के छ भन्दा हामी नेपालीहरूको एउटा नेगेटिभ नकारात्मक सोच, सबै चिजलाई गलत तरिकाले, मैले भन्न धनी मान्छे मन नपराउने, थोरै सम्पत्ति देखाएर एकदम आफूलाई यो ढाक्न खोज्ने, अब उता धनी हुन खोज्ने, भित्रभित्र हरेक चिजमा गएका मान्छेले काम नगर्ने, त्यो एउटा छ, त्यसलाई बिस्तारै चेन्ज गर्नुपर्छ, एकैचोटि हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू जाँदाखेरि तपाईँहरूलाई मन नपराउने गाउँघरमा मान्छेहरू हुन्छन्, आयो अब मेरो यसले भाग खान खोज्यो या यसले चाहिँ अब प्रभुत्व जमायो, पैसा लिएर आयो, यसलाई यहाँ टिक्न दिनु हुँदैन, यस्ता भन्ने धेरै हुन्छन्। जसले गएर के अरू व्यापार व्यवसायमा यसको हस्तक्षेप हुन्छ, त्यसले गर्दा नआइज, खतम छ देश, देश खतम छैन, हामी खतम भएको छौँ। त्यसले गर्दा हामी आफ्नो सोचलाई परिवर्तन गरेर मुलुक बनाउनुमा जानु पर्यो। पर्छ त तपाईँहरू बाहेक अरूले देश बन्दै बन्दै, देश बनाउने नेपालीले हो, हामी आफै चाहे देशभित्र भएको चाहे बाहिर भएको, मैले त बाहिर भएकोले नै देश बनाएको देखाएको छु। मैले भन्न Korea, Taiwan, Indonesia, Philippines, Malaysia सबैमा डायस्पोराले चाहिँ फाउन्डेसन यिनीहरूले चाहिँ बनाएर चाहिँ देश त्यहाँ पुग्यो। आज हामी कोरिया जान उसलाई टाउको फोड्दैनौँ, पहिला कोरिया जान लाइन लाएर काम गर्न जानलाई लाठीचार्ज गर्नुपर्छ पुलिसको, बिहान पुलिसले लाठीचार्ज गरेर हटाउँछ। जुन ठाउँमा 1962मा उसको पनि $84 चाहिँ नि पर क्यापिटा इन्कम थियो, हाम्रो पनि $84 पर क्यापिटा इन्कम थियो 1962को त्यो रेकर्ड हेर्दाखेरि। अब बढ्दा बढ्दा अहिले 28,000 भन्दा बढी 30,000 हाराहारीमा छ पर क्यापिटा इन्कम कोरियाको, हाम्रो 854-55 यति मात्रै छ, बढ्न सकेको छैन। हामी त्यहाँ पहिला कोरियन हामी कहाँ आउनु मन पराउँथे, अब हामी त्यहाँ जान मन पराउँछौँ, काम गर्न त्यहाँ जानु मन भनेपछि हाम्रो यो सोचलाई परिवर्तन गर्न सकिन्छ नि। यी देशहरू यिन त्यहाँ गरेका विकासका ती त मान्छे नै हुन् नि, तिनीहरू पनि त मान्छे हो, हामी पनि मान्छे नै हौँ। तिनीहरूले गर्न सक्ने हामीले किन गर्न सक्दैनौँ? जबकि हामीले अरू देश बनाएका छौँ, हामीले मलेसिया बनायो, हामीले गल्फ कन्ट्रीका धेरै देशहरू बनायो, हामीले लन्डनमै कति बनायो, अमेरिका, जापानदेखि लिएर सब ठाउँमा नेपालीहरू त काम गरेका छन्, नेपालीहरूले गएर त बनायो हो, त्यो आफ्नो देश किन बनाउन सकिँदैन? त्यसै कारणले गर्दाखेरि यो क्षमता किन भन्दा तपाईँहरू त्यति दुःख गरेर नचिनेको नजानेको ठाउँ, भाषा पनि जानिँदैन, संस्कृति छैन, सबै चिज फरक भएर आएर यहाँ बसेर सिकेर जानेर कमाउनु भएको छ भनिसकेपछि त तपाईँहरू त्यसै पनि नेपालमा भएका नेपाली भन्दा नेपालमा भएका पढे लेखेका नेपाली त्यसै पनि अब्बल नि, सब यहाँ नजान्ने मान्छे त्यसै पनि जाने हुन्छ। यो किन भन्दा अत्यन्त विकसित देशमा आएको छ नेपालीहरू, जस्तै जानेको छैन भने पनि यहाँको धेरै कुराहरू उसले जानेको हुन्छ, जस्तै पनि त्यसले गर्दाखेरि त्यो व्यक्ति यहाँ भएको त्यो एबिलिटी भन्छ, क्षमता र सम्पत्ति दुईटैलाई नेपालमा उपयोग गर्ने हो भने के हुन्छ, मुलुक अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई भनेको बुद्धि भएको र बल भएको हात्ती भने त्यही हो, हात्तीको जस्तो बल भए बुद्धि मान्छेको त्यसरी हेर्नु, त्यो बललाई उपयोग गर्नु, क्षमता मैले भन्न खोजेको थियो। हात्तीलाई आफ्नो बलको क्षमता थाहा हुँदैन, तर तपाईँहरूलाई त थाहा हुन्छ, थाहा छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई कति रोक्न खोज्छन्, ए नाइ चाहिँ नेपाल सिधै, नेपाल सिद्धिएको छैन, अब त झन् स्थिरता भयो। अब किन भन्दा सरकार दुई वर्ष 5 वर्षको लागि आएको छ नयाँ सरकार। नयाँ सरकार आइसकेपछि किन भनेर भन्दा कुनै पोलिसीमा ल्याउँछ त्यो समान रूपमा जान्छ, कसैले चेन्ज गर्दैन। आफ्नो देश हो, आएर हक लाग्छ तपाईँहरूको, भोलि बिग्रियो भने त तपाईँहरूलाई गाली गर्छ नि अरूले, तपाईँले तपाईँलाई गाली, उसले उसलाई गाली गर्ने, नेपालमा यहाँ बसेर गाली गरेर सुन्दैन। नेपालमा तपाईँहरू नगएपछि के हुन्छ, कस्तो भएको छ भनेर भन्दाखेरि यति सजिलो छ नेपालमा सत्तामा गएर सरकार चलाउनलाई, अरू देशमा हामीलाई जागिर दे भनेर जुलुसका जुलुस निस्किन्छ। हामी कहाँ जागिर पाउने व्यक्ति जुगाको रेखी बस्ने बित्तिकै गल्फ, मलेसिया, युरोप, अमेरिका जान्छ। जति जागिर माग्ने व्यक्तिहरू नेपालभित्र कोही बस्दैन, उल्टै कमाएर पठाइदिन्छन् रेमिटेन्स, अनि रेमिटेन्समा बस्यो जहाँ जे मन लाग्यो गरे, बडो आनन्द छ। त्यो आनन्द नदिनुहोस्, त्यो आनन्द नदिनुहोस्। त्यहाँ बसेर ल यो गर, नीतिगत रूपमा यो परिवर्तन गर, युवा जमातलाई यसरी जागिर दे, यसरी रोजगारी सृजना गर भन्ने व्यक्तिहरू पनि भइदिएन कि बडो समस्या भयो।
त्यसले त्यतिको लागि पनि तपाईँहरू जानुपर्छ। तपाईँहरू कसरी अलग हुन सक्नुहुन्छ? तपाईँहरू अलग हुनै सक्नुहुन्न। अलग नहुन सक्ने भएको हुनाले पनि तपाईँहरू लगानी गर्नुहोस्। तपाईँहरूसँग क्षमता छ, ऊ छ के अरे स्किल छ, नलेज छ, त्यो सबै बुद्धि स्किल सम्पत्ति जति पनि छ त्यो आफ्नो देशमा उपयोग गर्नुहोस्। किन हामीलाई अहिले पैसाको खाँचो छ, लगानीको खाँचो छ भनेर मैले यति भने, योभन्दा धेरै नभनौँ अब, किन भन्दा सबैलाई भोक पनि लागिसकेको छ। मैले बोल्नै पर्ने भए हुनाले दिउँसो पनि बोलिसकेको थिएँ धेरै नै, अहिले पनि बोल्नुपर्ने भए हुनाले केही कुराहरू पछि उ गरौँला। मेरो सन्दर्भ के, नेपाल सरकारको एउटा प्रतिनिधिको रूपमा पनि म आएको यहाँ, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नाताले तपाईँहरूलाई बोलाएर, तपाईँहरूले बोलाएर म आएको। त्यस कारणले गर्दाखेरि अब यहाँ तपाईँहरूले जुन सुनिदिनु भयो, मुलुक विकास हुन्छ, ठुला दुई देशको बिचमा छौँ, हुन्छ हुन्छ, यसमा निश्चिन्त मान्नुहोस्। यो सोचमा परिवर्तन आउँछ आउँछ, केही समय त लाग्छ, आउँछ आउँछ। त्यसले गर्दाखेरि त्यो अवसर, अहिले जुन विकास गर्ने अवसर, विकासको फल लिने अवसर, लगानी गरेर अरूले लिएका छन् विदेशीले, किन हामी नेपालीले नै नलिने, किन त्यो अवसर हामीले नलिने? त्यसले गर्दा अत्यन्त धेरै अवसर छ, जेमा लगानी गरे पनि अवसर। त्यसले गर्दा आफ्नै देशमा लगानी गरेर देशलाई आर्थिक रूपमा सम्पन्न बनाउन अगाडि बढौँ। त्यो भए पनि मन बडो सन्तोष हुन्छ। एउटा म लास्टमा मैले देखिसकेको छु, सबलाई भोक लागेको छ, त्यहाँ लाइन बस्नु भएको छ, रोकिरहनु भएको छ। एउटा भन्छु म, एउटा सिए साहब मसँग भेट भयो अमेरिकामा भर्खर, यो केही समय यो वर्ल्ड ब्याङ्क र आइएमएफको मिटिङमा। उहाँले एयरपोर्टमै आउनुभयो, तपाईँ मकहाँ खान जानु पर्यो भनेर भन्दा बाटोभरि उहाँले के सिकाउनु भयो भनेर भन्दा, म के गर्ने, म यहाँ त बस्नै सक्दिनँ, महिनाको मैले 20-25 लाख कमाउँछु, यहाँ मेरो मनै छैन, आफ्नो देशमा पो त यत्रो कमाएको केही गर्न पाए हुन्थ्यो, यहाँ कुनै अर्थै छैन कमाएको, म त मानिस हो, त्यसले गर्दाखेरि मैले मेरै देशमा केही गर्न चाहन्छु, म जान सकिरहेको छैन, श्रीमती र बच्चाको पढाइ यसरी भइरहेछ भनेर उसले बच्चाको लागि श्रीमतीको लागि म जान्छु भन्छु, म सुत्न पनि सक्दिनँ भनेर उहाँले भन्नुभयो। मैले जानुहोस् जानुहोस्, 2 महिना 1 महिना 1 हप्ताको लागि जाँदै गर्नुहोस्, बिस्तारै बानी पर्छ, जानुहोस्, जानुपर्छ, यो पछि पछुताउनुहुन्छ। किन जवानीमा न मान्छे बिस्तारै उमेर ढल्किँदै गइसकेपछि छैया मैले त्यति बेला भने त गर्नुपर्दो जानुपर्दो रहेछ, यो अर्का देशमा जस्तै भए पनि नेपाली नेपाली नै भन्छ भन्ने त्यो चाहिँ नि मैले उहाँलाई भनिसकेपछि उहाँ जाँदै हुनुहुन्छ। त्यस्तै अर्को म नामै लिन्छु, राजु, डाक्टर राजु, उहाँ स्विजरल्यान्डमा हुनुहुन्छ। आज पनि म्यासेज बनाउनु, उहाँको चाहिँ छोराको व्रतबन्धको मलाई न्युता गर्नुभएको थियो। उहाँसँग मेरो 3 राउन्ड कुरा भइसक्यो। उहाँ डक्टर, पिएचडी गरेको, एमबिबिएस गरेर बुढानीलकण्ठमा पढेको, उहाँ स्विजरल्यान्डमा चाहिँ राम्रो रिसर्च ग्रुपमै काम गर्नुहुन्छ। उहाँले पनि त्यही भन्छ, ओहो मेरो देशमा मैले के गर्न मलाई र अनि बेला बेला उहाँ जानुहोस्, एकचोटि मन छ ठाउँमा जानुहोस्। हो बाधा त आउँछन् नि, गरिबी छ, सोच कम छ, पढे लेखेका छन्, त्यही गाउँमा हामी हुर्किएको, हिलो छ फोहोरो छ, आफ्नै देश त हो, के गर्ने, हिलो छ फोहोरो छ धुलो छ, कोही गर्दैन, गर्ने बनाउनु पर्यो, जाने र मुलुकलाई अगाडि बढाउन चाहिँ लाग्ने, पछि थैया भन्ने चाहिँ नि त्यो स्थिति चाहिँ नआओस्। त्यसले गर्दा आफ्नो छोराछोरी लैजाने, आफू जाने, जाने क्रम जारी गर्नुपर्छ र जाने साथसाथै लगानी पनि गर्नुपर्छ भन्दै मैले चाहिँ मेरा केही शब्दहरू यहीँ राखेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धैर्यताका